गर्नुपर्छ है। आजको विषय अनुमान गर्ने। ल देख्नुहुन्छ सबैजनाले एकचोटि हेर्नु त त्यहाँ चित्रतर्फ। ल आजको विषय के हुन सक्छ होला, कसै एकजनाले भनिदिनुहोस् आजको विषय चाहिँ यस्तो हुनसक्छ भनेर। अनुमान त हो होइन, मिल्नै पर्छ भन्ने छैन। के हुन सक्ला त चित्र अनुसार है?
क्रुसलाई
परमेश्वरको वचन।
परमेश्वरको आराधना गर्ने सङ्गतिकै विषयमा होला सायद।
त्यहाँ चित्रमा के के देखिन्छ कसैले वर्णन गरिदिनुहोस् त।
एउटा त्यहाँ क्रुस छ, अनि वक्ताले त्यहाँ वचन प्रचार्दै हुनुहुन्छ, अनि त्यहाँनिर पुलपिटबाट चाहिँ यता हाम्रा विश्वासीहरूले चाहिँ उहाँको वचनलाई ध्यानपूर्वक सुनेर एकदम चनाखो भएर वचन सुने जस्तो मलाई चाहिँ लाग्यो।
त्यो मण्डलीभित्र है, त्यहाँ मण्डली पनि छ, तपाईँले मण्डलीको यसो त्यहाँ ढोका जस्तो देख्दै हुनुहुन्छ, मण्डलीभित्र देखिन्छ, देखिन्छ नि होइन चित्र?
त्यहाँ
त्यहाँ लगभग लगभग तपाईँहरूले अनुमान गरेकै विषय नै हो है। अनुमान गर्नु होला नि चित्रद्वारा अनुमान गर्ने। अब कतिजनाले त बोलेको सुन्नुहुन्न, चित्र हेरेर पनि आजको विषय चाहिँ यस्तो रहेछ भनेर थाहा छ होला, थाहा हुनुपर्छ होइन। ओके, आजको हाम्रो वचनको शीर्षक चाहिँ रहेको छ ज्ञानको अभावले मण्डली कम्जोर बन्छ। के को अभावले? ज्ञानको अभावले मण्डली कम्जोर बन्छ। अब ज्ञान भनेको चाहिँ के होला त्यसो? ज्ञान भनेको कसरी भनिदिनुहोस् त, ज्ञान भनेको के हो? जुन विषय मैले बोल्दैछु त्यही विषय तपाईँ अलिअलि पनि थाहा छैन भने त झन् अनौठो लाग्न सक्छ। थाहा छ नि तपाईँलाई ज्ञान भनेको के हो? मैले भने ज्ञानको अभावले मण्डली कम्जोर बन्छ। मण्डली भनेको हामीलाई थाहा छ। मण्डली भनेको अहिले हामी यहाँ जहाँ उपस्थित भएका छौँ यस्तै समुदाय अथवा विश्वास गरेको मानिसहरूको समूह चाहिँ मण्डली हो है। फेरि जहाँ पनि मण्डली भनेको मान्छेहरू भेला भए त्यसलाई मण्डली भन्ने होइन। मान्छेहरू यहाँ नहुनु हो भने यो फेरि भवन मात्रै हुन्छ होइन। त मण्डली भनेको जहाँ विश्वासीहरू भेला हुन्छन् त्यसलाई मण्डली भन्ने। भनेपछि मैले के भने ज्ञानको अभावले मण्डली कमजोर बन्छ। त्यहाँ अब हामीले मुख्य विषय चाहिँ ज्ञान भन्ने विषयमा हामी हेर्दैछौँ। ज्ञान भनेको चाहिँ अब तपाईँहरूलाई सोधेँ मैले, बोल्नु भएन, तर थाहा चाहिँ छ होला। तपाईँले सुन्नुभएको होला ज्ञान, बुद्धि होइन, ज्ञान बुद्धि, अनि ज्ञानसँग सिप पनि सुन्नुभएको होला। सिप भयो भने सिपालुले खान्छ भन्छ, ज्ञानले खान्छ, बुद्धिले खान्छ, यस्तै कुराहरू तपाईँले सुन्नुभएको होला। तर ज्ञान, बुद्धि र सिप भनेको फेरि फरक कुरा हो। चेतना पनि त्यसमा जोडिएको होला, शिक्षा पनि सुन्नुभएको होला। शिक्षा, ज्ञान, बुद्धि उस्तै उस्तै लाग्छ तर फरक हो है। शिक्षा भनेको चाहिँ यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन। शिक्षा यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन। जुन हामीले जानकारी पाउँछौँ त्यो चाहिँ शिक्षा हो। सबै शिक्षितहरू ज्ञानी हुँदैनन् है, सबै जानेका मान्छेहरू ज्ञानी हुँदैनन्। फेरि बुझ्नु होला, हामीलाई लाग्छ शिक्षित भयो भने मान्छे ज्ञानी हुन्छ, त्यो सही हो, तर सबै शिक्षितहरू चाहिँ ज्ञानी हुँदैन। सबै ज्ञानीहरू चाहिँ शिक्षित हुन्छन् फेरि, सही कुरा हो, तर सबै शिक्षितहरू, शिक्षित भनेको जानकारी लिने, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने जान्ने मान्छे चाहिँ शिक्षित हो। त्यसो भए बुद्धि भनेको चाहिँ के हो त? शिक्षा र बुद्धि भनेको उस्तै उस्तै भयो भने त्यो नि फरक। बुद्धि भनेको चाहिँ कुन कुरालाई कसरी प्रयोग गर्ने होइन। शिक्षा भनेको चाहिँ गर्नु हुने कि नहुने भन्ने कुरा छुट्याउने कुरा चाहिँ शिक्षा हो, गर्न हुन्छ गर्न हुँदैन भन्ने कुरा। तर कसरी गर्ने त, कसरी नगर्ने त भन्ने कुरा चाहिँ त्यहाँ बुद्धि हुन्छ।
त्यसलाई बुद्धि भनिन्छ। ज्ञान भनेको चाहिँ सत्यको बोध हो। साँचो कुरा पत्ता लगाएर, कसरी पत्ता लाग्छ त? व्यवहारद्वारा पत्ता लाग्छ। ज्ञान भनेको चाहिँ सत्यको बोध हो। बोध भनेको चाहिँ जानकारी हुनु, हासिल गर्नु, पत्ता लगाउनु, प्रमाणित गर्नु, त्यो चाहिँ ज्ञान हो। त्यस कारणले ज्ञान भनेको साह्रै ठुलो कुरा हो। अनि शिक्षित हुनु, बुद्धिमानी हुनु र ज्ञानी हुनु फरक कुरा। हामी ज्ञानी भएर बस्नुपर्छ है भन्यो, त्यो ज्ञानी भएर बस्नुपर्छ, ज्ञानी हुनुपर्छ भन्ने कुरा के हो त? सत्य कुरा बुझ्नुपर्छ, सत्य कुरा थाहा गर्नुपर्छ, सत्य कुरालाई पालन गर्नुपर्छ, सत्य कुराको बोध हुनुपर्छ भन्ने कुरा चाहिँ ज्ञान हो। सत्यको बोध नै ज्ञान हो। बुझ्नुभयो नि? अनि शिक्षाले सत्यको बोध, सत्य र असत्य छुट्याउँछ, तर त्यो बोध भनेको चाहिँ हासिल गर्ने कुरा, प्रयोग गर्ने कुरा अलिकति गहिरो कुरा हो। त्यस कारणले मैले तपाईँहरूलाई यहाँ विषयवस्तु सम्बन्धी स्पष्ट पार्न मात्रै खोजेको हो। सत्यको बोध जबसम्म हुँदैन भनेको ज्ञानकाे अभाव नै सत्यको बोधको अभाव हो। सत्यको बोध यो चाहिँ ठिक हो, यो बेठिक हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, जानकारी मात्रै होइन, सत्य लाग्नुपर्छ कि। त्यो जब सत्य लाग्छ त्यो चाहिँ के हो? ज्ञान हो। त्यस कारणले ज्ञान प्रशस्त भयो भने मण्डली के हुन्छ? बलियो बन्छ। ज्ञान भयो भने मण्डली बलियो बन्छ। तर ज्ञान कमजोर भयो भने, ज्ञान फितलो भयो भने अथवा ज्ञानकाे अभाव भयो भने, ज्ञान भएन भने मण्डली कमजोर बन्छ। यति भइसके तपाईँले विषय बुझ्नुभयो। ज्ञानकाे अभावले मण्डली कमजोर बन्छ। आजको विषय चाहिँ त्यो हो। हामी होशे 4 अध्यायको 6 पद एकचोटि पढौँ। 6 पदको पनि त्यहाँ दुईटा खण्ड छ। पहिलो खण्डमा के लेखिएको छ भने होशे 4 अध्यायको 6 पदको पहिलो खण्डमा यस्तो लेखिएको छ, मेरा प्रजा ज्ञानकाे कमीले गर्दा नष्ट भएका छन्। आमेन।
आमेन।
होशे भनेको एउटा अगमवक्ताको पुस्तक हो। यो बाइबलका 66वटा पुस्तकमध्ये पुरानो नियममा लेखिएको, जहाँ अहिले हाम्रो यो पवित्र बाइबलमा 1210 पेज नम्बरमा छ, त्यहाँ 4 अध्यायको 6 पद भनेको चाहिँ 1211 पेज नम्बरमा यहाँ लेखिएको छ। पहिलो खण्डमा चाहिँ के भनेको रहेछ, मेरा प्रजा ज्ञानकाे कमीले गर्दा नष्ट भएको छ। यो भनेको चाहिँ जस्तो होशे अगमवक्ता थिए है, होशे अगमवक्ताले परमेश्वरको वचन घोषणा गर्छन् कि के भन्छन्, मेरा प्रजा ज्ञानकाे कमीले नष्ट भएका छन्। मान्छे किन नष्ट हुन्छ थाहा छ? ज्ञानकाे कमीले है। यस्तो गर्नु हुँदैन भन्ने कुरा शिक्षा त पायो, तर ज्ञान नभएर हो क्या। त्यस कारणले यहाँनिर के भन्दैछन्, होशे भनेको एकजना अगमवक्ता हुन्। त्यो अगमवक्ताले बोलेको कुरा चाहिँ यहाँ होशेको पुस्तक भनेर हामी पढ्छौँ। पुरानो नियममा यो कुराहरू छ। यहाँ ज्ञान भन्नाले परमेश्वरको वचन र उहाँलाई व्यक्तिगत रूपमा चिन्ने आत्मिक बुझाइलाई जनाउँछ। त्यो ज्ञान भनेको चाहिँ के हो? परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्ने, व्यक्तिगत रूपमा चिन्ने र आत्मिक रूपमा बुझ्ने कुरालाई चाहिँ यहाँ ज्ञान भनिएको। जब परमेश्वरलाई व्यक्तिगत रूपमा चिनिँदैन र आत्मिक ज्ञानकाे बुझाइ हुँदैन, त्यही कारणले गर्दा चाहिँ मानिसहरू नष्ट भइरहेका छन्। हामी इजरायलीहरूलाई परमेश्वरले धेरै प्रेम गर्नुभयो ऊ बेला है। पुरानो नियममा सबै मानिसहरूको निम्ति चाहिँ परमेश्वरले उद्धारको योजना ल्याउनु भएको थिएन। येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ यहुदीहरू इजरायलीहरूकै निम्ति नै के थियो, परमेश्वरले छनौट गर्नुभएको चुनिएका जातिहरू चाहिँ इजरायली जातिहरू मात्रै थिए है। तपाईँ त इजरायली होइन, इजरायली हामी त नेपाली हौँ। हाम्रो निम्ति उद्धार थिएन, मुक्ति थिएन।
येशू ख्रीष्ट जब आउनुभयो तब मात्रै संसारका सबै मान्छेले उद्धार र मुक्ति पाएका हुन् है। अनि यहाँनिर होशे भन्ने अगमवक्ताले के भन्दैछन्? परमेश्वरलाई चिन्ने र परमेश्वरलाई बुझ्ने ज्ञान नभएको कारणले गर्दा इजरायलीहरू चाहिँ नष्ट भएका छन् भनेर यहाँनिर भनेको छ। त्यस कारणले गर्दा आज पनि मण्डलीमा के हुन्छ? भजन हुन्छ, गीत हुन्छ, हैन? मण्डलीमा प्रार्थना हुन्छ, मण्डलीमा सेवाहरू हुन्छन्, तर वचनको गहिरो ज्ञानको अभाव छ धेरै मण्डलीमा। त्यसमा हाम्रो मण्डली पनि पर्न सक्छ, अरू मण्डलीहरू पनि पर्न सक्छ है। गान भजन पनि राम्रो छ, आराधना स्तुति राम्रो छ, प्रार्थना राम्रो छ है, अरू सेवाहरू पनि राम्रा छन्, तर परमेश्वरको वचनको गहिरो ज्ञानको अभाव छ। यस कारणले मण्डलीहरू भावनात्मक रूपमा त बलिया छन् है, तर आत्मिक रूपमा कमजोर छन्। मण्डलीहरू भावनाको हिसाबमा बलिया छन् तर आत्मिक रूपमा चाहिँ कमजोर छन्। त्यसो भएको हुनाले वचनको ज्ञान बिना आराधना अधुरो हुन्छ। तपाईँ यहाँनिर मण्डलीमा सहभागी हुनुभयो, सबै कुराहरू गर्नुभयो, तर वचन बुझिएन भने त्यो आराधना चाहिँ अधुरो हुन्छ है। तपाईँ नाच्नुभयो, तपाईँ उफ्रिनुभयो, तपाईँ गाउनुभयो, तपाईँले प्रार्थना गर्नुभयो, तर किन गर्नुभयो त्यस्तो भन्ने कुरा बुझ्नु भएन भने त्यो चाहिँ अधुरो हुन्छ भनेको कुरा त्यो अधुरो हुन्छ, तपाईँको बुझाइमा अधुरो हुन्छ, त्यो ज्ञानको कमी हुन्छ है। अनि ज्ञानको कमीले मण्डलीको आत्मिक मृत्यु ल्याउँछ। जब ज्ञानको कमी हुन्छ नि, मान्छेहरू त हुन्छन्, धेरै हुन्छन्, तर किन मैले आराधना गर्दैछु, किन मैले प्रार्थना गर्दैछु, किन मैले गाउँदैछु, म किन यहाँनिर आएर भेटी चढाउँदैछु, यी कुराहरू बुझिएन भने चाहिँ त्यसले आत्मिक मृत्युतर्फ लान्छ। मण्डलीमा आएर वचनको गहिराई छैन, वचनको बुझाइ छैन भने चाहिँ के हुँदो रहेछ, त्यसले आत्मिक रूपमा चाहिँ मृत्यु ल्याउँछ। अनि ज्ञानको कमीको अर्थ चाहिँ के हो त्यसो भए? हामी ज्ञानको कमीले मृत्युमा पुर्याउँछ भन्ने कुरासम्म बुझिसकेपछि अब ज्ञानको कमी भने के हो त्यो कुरा हामीले बुझ्नै पर्छ। यदि बुझिएन भने चाहिँ अब आज हाम्रो वचन बुझ्दैनौँ। ज्ञानको कमी अथवा ज्ञानको कमी भनेको चाहिँ के हो भन्दाखेरि यो केवल जानकारी होइन है। ज्ञान भनेको चाहिँ जानकारी, यस्तो हुनु उस्तो हुनु भन्ने कुरा होइन है। ज्ञान भनेको चाहिँ सम्बन्ध हो है। मलाई तपाईँले चिन्नुभयो है, गिदोन लामिछाने भनेर चिन्नुभयो, चिन्नु मात्रै ठुलो कुरा होइन रहेछ, जानकारी लिनु मात्रै ठुलो कुरा होइन। म कहाँ बस्छु, फलाना ठाउँमा बस्छु, त्यो तपाईँलाई थाहा भयो, त्यो जानकारी लिनु त्यो मात्रै ठुलो कुरा होइन, तर मसँगको सम्बन्ध कस्तो छ तपाईँको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्छ। यो भनेको चाहिँ परमेश्वरलाई चिन्नु, परमेश्वरको विषयमा जानकारी लिनु मात्रै ठुलो कुरा होइन है। तपाईँले येशूलाई चिन्नुभयो है, येशू ख्रीष्ट कन्या मरियममा जन्मनु, कन्या मरियमबाट इजरायलमा जन्मनु भयो, अनि उहाँ हुर्कनुभयो, बढ्नुभयो, आश्चर्य कर्म गर्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र फेरि स्वर्गारोहण हुनुभयो, अनि उहाँ फेरि हामीलाई मण्डलीलाई लिन आउनुहुन्छ। यो जानकारी हो। यति मात्रै कुरा बुझेर चाहिँ पुग्दैन। ज्ञान भनेको यो चाहिँ शिक्षा भयो, तर ज्ञान भनेको चाहिँ कुरा के हो भने उहाँ मारिनुभयो, गाडिनुभयो, तपाईँको सम्बन्ध के छ त? उहाँ आउनुभयो, जानुभयो, तपाईँको सम्बन्ध के छ? उहाँ फेरि आउनुहुन्छ अनि उहाँसँग तपाईँको सम्बन्ध के छ? बुझ्नुभयो? जब हाम्रो सम्बन्ध चाहिँ कोसँग हुनुपर्ने छ? परमेश्वरसँग हुनुपर्छ। अनि जब परमेश्वरसँगको सम्बन्धले चाहिँ के गर्छ? ज्ञान चाहिँ परमेश्वरसँगको व्यक्तिगत नाता हो। बुझ्नुभयो? त्यस कारणले त हामी भन्छौँ नि, हामी डेडी भन्दैनौँ है परमेश्वरलाई, भन्छौँ त डेडी भन्दैनौँ, हामी बुवा भन्छौँ, बुवा पनि भन्दैनौँ, बाउ पनि भन्दैनौँ, भन्नेले भन्छन् कति, तर हामी के शब्द प्रयोग गर्छौँ थाहा छ? परमेश्वरलाई पिता भन्छ, पिता। अब बुवा भन्दा तपाईँले बाउ भन्न थाल्नु होला, बाउ भन्दा पछि ड्याडी भन्न थाल्नु है। ड्याडी, बाउ, बुवा भनेको चाहिँ तपाईँलाई जन्माउनु, तर पिता भनेको नि हो, तर धेरै आदरार्थी शब्द हो। कमैले मात्रै आफ्नो बाउलाई, ड्याडीलाई, बुवालाई पिता भन्छ, भएन भने पछाडि जोड्छन् होइन, पिताजी भनेर भन्छ आदर गरे। तर हामी पिताजी भन्दैनौँ, हे परमेश्वर पिता भनेर। सम्बन्ध हाम्रो के हुन्छ? परमेश्वरसँग सम्बन्ध चाहिँ व्यक्तिगत सम्बन्ध हुनुपर्छ है। कसको सम्बन्ध? तपाईँको सम्बन्ध, मेरो सम्बन्ध। अनि परमेश्वरलाई हामीले हरेकले एउटै नाउँ भन्छौँ, हे पिता भन्छ। परमेश्वर चाहिँ मेरो बुवाको पनि पिता, मेरो छोराको पनि पिता, अनि मेरो पनि पिता। बुझ्नुभयो? त्यो सम्बन्ध चाहिँ हाम्रो छ कि छैन? अनि हे मेरो छोराका पिता भनेर हामी भन्छौँ भने परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हाम्रो टाढा हुन्छ। हे मेरो बाबाको पिता भनेर हामी भन्छौँ भने टाढाको सम्बन्ध हुन्छ। बुझ्नुभयो? मेरो आमाले पनि परमेश्वरलाई पिता भन्नुहुन्छ, अनि मेरो छोरीले पनि परमेश्वरलाई पिता भन्नुहुन्छ, मेरो श्रीमतीले पनि परमेश्वरलाई पिता भन्नुहुन्छ। बुझ्नुभयो? परमेश्वरसँगको सम्बन्ध भनेको चाहिँ के हुनुपर्छ? व्यक्तिगत नाता हुनुपर्छ, व्यक्तिगत सम्बन्ध हुनुपर्छ, अनि यो चाहिँ आज्ञाकारिता हुनुपर्छ। जब हामी पिता भन्छौँ होइन, एउटा बाउ ड्याडी भन्दाखेरि त हामीले कति अधिकार हामीलाई महसुस गर्छौँ। हामी अधिकार खोज्ने, ड्याडी जसले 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 तँलाई भन्न सक्छ ड्याडी? सक्दैन है। कसैलाई आफ्नो बाउलाई बाउ भन्ने कुराहरू, बाउ त हामी कमन रूपमा सबैलाई भनौँला, तर होइन, बाउ भन्ने सबैले बाउ तपाईँलाई भन्दैन, सबैलाई तपाईँले छोराछोरी भन्नु सक्नुहुन्न। किनभने तपाईँले बाउ त भन्नुहुन्छ तर आज्ञा पालन गर्नुहुन्न भने कतिलाई तपाईँ सोध्नुहोस्, जसले आफ्ना छोराछोरीहरूले बाबुआमाको आज्ञा पालन गर्दैन तर पनि बाबुआमा भन्छन् भने ती छोराछोरीलाई बाबुआमाले कसरी हेर्छ? है, छोरो त हो, छोरी त हो, तर आज्ञा पालन नगर्ने छोरो। त्यस कारणले यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दा सम्बन्धको ज्ञान हुनुपर्छ, परमेश्वरसँग व्यक्तिगत नाता हुनुपर्छ, परमेश्वरसँगको आज्ञाकारिताको ज्ञान हुनुपर्छ। जब हामी त्यो ज्ञान हुन्छ भने अनि येशूले पनि के भन्नुभयो? जीवन भनेको परमेश्वर र उहाँले पाउनु भएको येशूलाई चिन्नु हो भनेर येशूले पनि भन्नुभएको छ। यूहन्ना 17 अध्यायको 3 पदमा त्यो कुराहरू लेखिएको छ। त्यसकारणले वचनको अध्ययन र पालना गर्नुपर्छ। ज्ञानको कमी भनेको चाहिँ के हो त? है, वचनको अध्ययन र पालना भनेको चाहिँ केवल पढ्नु मात्रै होइन है। हामीले बाइबल सरर पढ्यौँ, यहाँ यस्तो लेखेको छ, यहाँ यस्तो लेखेको छ, त्यसले मात्रै हुँदैन, पढ्नु मात्रै होइन, जीवनमा वचन उतार्नुपर्छ। बुझ्नुभयो? जीवनमा वचन उतार्नुपर्छ, पढ्नु मात्रै होइन। बाइबलमा लेखिएको छ आफ्ना बुबा आमालाई आदर गर, तर बुवा आमासँग हामी बोल्दा, बुवा आमा हामीसँग व्यवहार गर्दा कसरी गर्छ? आदर गर भनेको छ, तर हामी के भन्छ? रेला गर्छौँ होइन। आदर गर भनिएको छ, तर हामी खिसीटिउरी गर्छौँ, हामी हावामा उडाउँछौँ भने त्यो चाहिँ आज्ञा पालन भएन। पढ्न त पढ्यो, वचनमा भनेको छ आफ्ना छोराछोरीलाई असल बाटोमा हिँडाऊ, जबकि पछि त्यो बुढेसकालमा गएर पनि त्यसले चाहिँ दुःख पाउँदैन। सानैमा हुँदा उसलाई असल बाटो हिँडायो भने बुढेसकालमा हिँड्दाखेरि तिम्रो सहारा हुन्छ, तिमी बुढेसकाल हुँदा तिम्रो सहारा हुन्छ भनेर वचनमा लेखिएको छ। तर हामी सानो हुँदाखेरि नानीहरूलाई के गर्छौँ? हो गर्छौँ भने जब मेरो नानीलाई मैले अनुशासनमा हिँडाउनुपर्छ, मैले ठिक बाटोमा हिँडाउनुपर्छ, राम्रो बाटोमा हिँडाउनुपर्छ भन्यो भने त्यसले बुढेसकालसम्म हेला गर्दैन, बाबाआमालाई राम्रो व्यवहार गर्छ। तर सानो हुँदा छोराछोरीलाई हामीले होइन, त्यो परमेश्वरको बाटोमा हिँड्न सिकाउँदैनौँ भने तपाईँ जति संसारको कुराहरू सिकाउनुहोस् क्या, टप टप स्कुलहरूमा तपाईँ लगेर आफ्नो छोराछोरीहरूलाई भर्ना गर्नुहोस्, पढाउनुहोस्, धेरै ज्ञानी बुद्धिमानी बनाउनुहोस्, काम लाग्दैन। तर परमेश्वरको वचन तपाईँले एउटा दुईटा मात्रै वचन तपाईँले उसको हृदयमा लगाइदिनुहोस्, त्यसले चाहिँ उसको जिन्दगीभरि त्यसले काम गर्छ, भनेको जीवनमा उतार्छ है। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि वचन सुन्ने मात्र होइन, पालना गर्ने हुनुपर्छ। धेरै मान्छेले वचन सुन्छन्, तर एउटा कानले सुन्छन् अनि अर्को कानले उडाएर पठाउँछन्। त्यस्तो गर्नु हुँदैन, किनभने याकुब 1:22 चाहिँ के भन्छ, वचन सुन्ने मात्र होइन, पालना गर्ने हुनुपर्छ। पालना गर्ने हो, सुन्ने मात्र होइन। सुनेर धोका नदियो, धोका भनेको छ क्या, सुन्दाखेरि सुनेर मात्रै पालना नगर्नु भनेको चाहिँ धोका हो। त्यहाँ हामीले वचन सुन्दाखेरि चाहिँ महको थोपा जस्तो हामीले महत्त्व गर्नुपर्छ, बुझ्नुभयो? जब पानी जस्तो हामीले पानी र मह फरक हुन्छ है। पानी हामी हात खुट्टा धुँदा होइन, नुहाउँदा धुवाउँदा जे गर्दा पनि हामी प्रयोग गर्छौँ, तर मह भनेको चाहिँ खानाको निम्ति प्रयोग गरिन्छ, बुझ्नुभयो? परमेश्वरको वचन चाहिँ हामीले महको थोपा थोपा जस्तो है, महको एक थोपाको पनि कति अर्थ हुन्छ, किन थाहा छ? त यत्रो थोपा बनाउनको निम्ति मौरीले त्यहाँ धेरै दुःख गरेको हुन्छ, अनि पो मह बनेको हुन्छ त। परमेश्वरको वचन प्रियहरू, तपाईँ र म त आज साह्रै आशिषित मान्छे छौँ, जब हामीले दुःखै गर्नु पर्दैन। 200-400 रुपियाँ तिर्यो भने चाहिँ हामीसँग एउटा बाइबल नै आउँछ, सिङ्गो परमेश्वरको वचन आउँछ। तर यो वचन तयारी गर्नको निम्ति, वचन बनाउनको निम्ति है, यो वचनलाई एकै ठाउँमा जम्मा गर्नको निम्ति मान्छेहरूले पनि धेरै दुःख गरेका छन्। हेर्नुहोस्, धेरै मानिसहरूले रगत बगाएका छन् है, धेरै मानिसहरू शहीद भएका छन् परमेश्वरको वचन तपाईँ र मेरो बिचमा ल्याउनको निम्ति। हामीलाई लाग्छ यो आफै आयो, परमेश्वरले माथि सिधै फ्याँकिदिनु भयो होला बाइबल छापेर, होइन। धेरै मान्छेहरूले आज परमेश्वरको वचन तपाईँ र मेरो बिचमा ल्याउनको निम्ति धेरै दुःख गरेका छन्। हामीले त्यो कुरा सम्झाउनुपर्छ। त्यसो हो भने ज्ञानको कमी भनेको हामीले बुझ्यौँ है, विशेष गरेर तिनवटा कुराहरू। पहिलो कुरा चाहिँ ज्ञानको कमी भनेको केवल जानकारी होइन, सम्बन्धको ज्ञान हुनुपर्छ भनेर। ज्ञान भएन भने चाहिँ त्यो ज्ञानको कमी हो भन्ने हेऱ्यौँ। दोस्रो कुरा चाहिँ हामीले वचनको अध्ययन र पालनमा जोड दिनुपर्छ। वचन पढ्ने मात्रै होइन, तर त्यसलाई पालना गर्नुपर्छ, जीवनमा उतार्नुपर्छ। नउत्रिने चाहिँ ज्ञानको कमी हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसो हो भने ज्ञानको कमीको परिणाम चाहिँ के हुन्छ त? ज्ञानको कमी भयो भने के हुन्छ त? पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, आत्मिक नाश हुन्छ। बुझ्नुभयो? आत्मा भ्रष्ट हुन्छ। आत्मा नाश भनेको चाहिँ एकदम आत्मा खतरामा पर्छ यो ज्ञानको कमी भयो भने। कसरी त भन्दा जहाँ वचन हुँदैन आत्मा भोकै रहन्छ। जहाँ वचन रहँदैन त्यहाँ आत्मा भोकै रहन्छ, भावनामा रहन्छ तर सत्यमा बढ्दैन। आत्माको नाश चाहिँ त्यसरी हुन्छ। भावनामा रमाउँछ तर आत्मामा बढ्दैन। हामी चाहिँ आत्मामा बढ्ने हुनुपर्छ है, भावनामा रमाउनु हुँदैन। किनभने थाहा छ तपाईँलाई, मत्ती 4:4 के लेखेको छ? मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले अथवा परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्दछ भनेर मत्ती 4:4 लेखेको छ। हामी एक दिन खाना खान पाएनौँ भने हामीलाई कति छटपट हुन्छ है। आज खाना नखाइ आउनु भएको छ भने धेरैलाई छटपट हुन्छ, गाह्रो हुन्छ। तर वचनले भन्छ मानिस रोटीले मात्र होइन, भातले मात्रै होइन, खानेकुराहरूले मात्रै होइन, अन्नले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनबाट पनि ऊ तृप्त हुन्छ, ऊ अगाउँछ। ज्ञान भनेको चाहिँ त्यस्तो है। हामी त्यो लेभलमा कतिजना पुगेका छौँ?
धेरैजना त आज समस्या छ, किनभने आत्मिक नाशतर्फ जाँदैछ है। धेरै मान्छे खान पाएनन् भने भरे बेलुका घरमा खानेकुरा छैन भने मान्छे चर्च आउँदैन, मण्डली आउँदैन। भरे बेलुका खाने छैन, म त काम गर्न जानुपर्छ भन्छ। तर त्यतिखेर हामीले याद गर्नुपर्छ है, घरमा तपाईँको पानी छैन होला, घरमा तपाईँको अन्न छैन होला, तर मत्ती 4:4 सम्झिनुपर्छ। परमेश्वरको वचनले भन्दछ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले अगाउँछ। त्यस कारणले म अगाउँछु, मेरो निम्ति आज वचन खान जान्छु भनेर तपाईँले सेवकाईमा हिँड्नुपर्छ, वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ। दोस्रो कुरा चाहिँ के हुन्छ त भन्ने कुरा, आत्माको नाश हुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको अस्वीकार, भन्नुभयो, परमेश्वरको अस्वीकार हुन्छ। केबाट? ज्ञानको कमीको परिणाम चाहिँ परमेश्वरलाई अस्वीकार गर्छ। किनभने अघि जुन हामीले होशे 4:6 हामीले अघि माथिल्लो खण्ड पढ्यौँ नि, माथिल्लो खण्डमा के थियो? मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। त्यसको दोस्रो खण्ड, त्यही होशे 4:6 दोस्रो खण्डमा के लेखेको छ? तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। हेर्नुहोस्, आज हाम्रो परिवारमा धेरै पटक हामीलाई मण्डली आउँदा आउँदै पनि, सेवा सङ्गति गर्दा गर्दै पनि दुःख हुन्छ, खाना लाउन अभाव हुन्छ, छोराछोरीहरूले राम्रो पढ्दैन, छोराछोरीहरूले ठिक बाटोमा हिँड्दैनन्। किन रहेछ? वचनले भनेको छ, तिमीले ज्ञानलाई इन्कार गरेको हुनाले मैले पनि तिमीलाई इन्कार गर्छु भनेर वचनमा लेखेको रहेछ। परमेश्वरको वचन नै ज्ञान हो है। परमेश्वरको वचनलाई जब हामीले इन्कार गर्छौँ नि, परमेश्वरले हामीलाई पनि इन्कार गर्नुहुन्छ। मण्डली आउनु मात्रै ठुलो कुरा होइन रहेछ है। परमेश्वरको वचनलाई अथवा ज्ञानले भरिनु चाहिँ ठुलो कुरा रहेछ। ज्ञानले भरिनुपर्छ, किनभने मण्डलीले वचनलाई छोडेपछि परमेश्वरको आत्मा हट्न थाल्छ। बुझ्नुभयो नि? जब मण्डलीमा वचनलाई छोडिन्छ, वचन आएपछि कतिखेर आउँछ, गाउँदा बजाउँदा सब कुरा गर्दा ठिक छ, वचन आएपछि मान्छेहरूले निदाउन थाल्छ, कतिजना छोडेर बिचमा हिँड्छन्, वचन चाहिँ सुन्नै मान्छेलाई मन लाग्दैन, धैर्यता हुँदैन। यो भनेको चाहिँ आत्मा हट्दै हट्दै गएको। जब परमेश्वरको आत्मा हट्यो भने मण्डलीमा हेर्नु सेलाउँछ है, मण्डली सिद्धिन्छ, सकिन्छ। मान्छेहरू किन मण्डलीमा आउन छोड्छन् बिस्तारै? त्यो मान्छेको आत्मिक रूपमा ऊ नष्ट हुँदै गरेको मानिस हो। हामी प्रार्थना गर्छौँ मानिसहरू मण्डलीमा फर्किन सकुन्, आउन सकुन्, हाम्रो प्रार्थनाले त्यो हुँदैन, किनभने उसको आत्मै नष्ट हुँदैछ। उसको आत्मा नष्ट गर्ने भनेको ऊ आफैले गर्ने, बुझ्नुभयो? तपाईँ र हामीले त के भन्छ, मण्डली मान्छेलाई उत्साह दिने, आउनुहोस् हामी एकसाथ परमेश्वरको सेवा गरौँ भन्ने, कमजोर विश्वासीलाई बलिया विश्वासीहरूले सहायता गर्ने, आउनुहोस् हामी हात पक्रेर तपाईँलाई अगाडि बढाउँछौँ भन्ने। तर परमेश्वरमा बलियो बन्नको निम्ति, परमेश्वरमा आत्मिक बन्नको निम्ति चाहिँ स्वयं विश्वासीले नै जोड गर्नुपर्छ, बल गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ हो, के हुन्छ त्यसको परिणाम है? ज्ञानको कमीको परिणाम चाहिँ के हो? तेस्रो कुरा चाहिँ झुटा शिक्षाको बढोत्तरी हुन्छ, झुटा शिक्षाहरू फैलिन्छ है ज्ञानको कमीले। कसरी है? वचनको कमी हुँदा गलत शिक्षाहरू फैलिन्छ, बुझ्नुभयो? जब ज्ञानको कमी भयो भने चाहिँ गलत शिक्षा फैलिन्छ। हामीसँग ज्ञान छ भने हामीले के गर्छौँ? परमेश्वरको वचन बाइबलबाट हामी तयारी गर्छौँ। वचन चाहिँ हामीले के गर्छौँ? बाइबलबाट तयारी गर्छौँ। ज्ञान छ भने। ज्ञानको कमी छ भने हामी केमा खोज्न थाल्छौँ? हामी चाहिँ युट्युबतिर खोज्न थाल्छौँ, बुझ्नुभयो नि? हामी कता पत्र पत्रिकातिर खोज्न थाल्छौँ। वचन तयार गर्दाखेरि कहिले पनि हामीले तपाईँ रेफरेन्सको रूपमा सहायताको निम्ति अरू कुरा लिन सक्नुहुन्छ, पढ्दै नपढ्नु भनेको होइन। तर तपाईँले वचन ल्याउँदा, वचन तयारी गर्दा, नानीलाई अलिकति भन्नु, तपाईँले के गर्नुपर्ने हुन्छ? बाइबल पढ्नुपर्छ है। बाइबलबाट हो, तपाईँले ल्याउनु त ल्याउनुहुन्छ बाइबलबाट, होइन? अरूतिर नि युट्युबतिर नि बाइबलकै कुराहरू हालिएका हुन्छन्, तर फोटोकपी गर्नु हुँदैन वचन ल्याउँदाखेरि। किन भन्दाखेरि नि आज तपाईँ सामाजिक सञ्जालको भर पर्नुभयो, होइन? तपाईँ च्याट जिपिटीको भर पर्नुभयो, गुगलको भर पर्नुभयो, होइन? फेसबुकको भर पर्नुभयो, युट्युबको भर पर्नुभयो, अनि तपाईँले त्यहाँ भएका कुराहरू लिएर यहाँ सुनाउनुहुन्छ। त्यो चाहिँ तपाईँले गरे जस्तो मात्रै हुन्छ क्या। रियल रूपमा तपाईँ के गर्नुपर्छ? बाइबलबाट तपाईँले आफ्नो जीवनसँग मेल खाने कुराहरू चाहिँ वचन ल्याउनुपर्छ। वचन भनेको अरूलाई सिकाउन सुनाउनको निम्ति होइन। वचन चाहिँ के हुनुपर्छ? तपाईँले आफ्नै निम्ति आफ्नो जीवनमा प्रयोग गरेको हुनुपर्छ। बुझ्नुभयो नि? त्यो वचन चाहिँ तपाईँले बोल्नुहोस्, लामो बोल्नु परेन, 10 मिनट मात्रै बोल्नुभयो भने पनि त्यसले छोन्छ। तर हामी वचन तयारी गर्दा, वचन ल्याउँदा हामी के गर्छौँ? अर्कालाई उपदेश दिनको निम्ति ल्याउँछौँ, है। अनि हामीले कहीँ वचन सुन्यौँ भने नि, यो वचन चाहिँ मलाई यसलाई फल्नालाई सुनाउँछु भनेर गर्छौँ। त्यस्तो होइन। वचन पहिला आफूले सुन्ने अनि मनन गर्ने। मनन गर्ने भनेको चाहिँ आफ्नो हृदयमा राख्ने अनि त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने, है। वचन भनेको छ व्यभिचार नगर, अनि व्यभिचार गर्यो भने त्यसका परिणामहरू यस्ता यस्ता हुन्छन्। तपाईँले सुन्नु त भयो, तर को मान्छेलाई तपाईँलाई चाहिँ भन्नुपर्ने छ त्यसलाई गएर तपाईँ भन्नुहुन्छ। त भन्नु ठुलो कुरा होइन। त्यसले तपाईँलाई छेड्दैछ भने तपाईँले व्यभिचार यो गर्नु हुँदैन भनेर तपाईँले जब प्रयोग गर्नुहुन्छ नि, त्यस पछाडि तपाईँले आफ्नो जीवनमा फर्केर हेर्नुहोस् त, अद्भुत आनन्द, अद्भुत शान्ति, अद्भुत चमत्कार पाउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले त्यो वचन दाबीका साथ तपाईँले प्रचार गर्नुहुन्छ भने त्यसले प्रभाव पार्छ, मान्छेहरूलाई आत्मामा त्यसले वृद्धि गराउँछ। नत्र चाहिँ के हुन्छ? झुट्टा शिक्षाको बढोत्तरी हुन्छ। एउटा प्रसङ्गमा मान्छेले एउटा कुरा भनेको हुन्छ, तपाईँले लिएर त्यहीँ मिसाइदिनुहुन्छ, अनि यस्तो पो अरे त भन्ने हुन्छ, त्यही कुरा मान्छेहरू लाग्छन्। झुट्टा शिक्षा भनेको त्यो है। किनभने मानिसहरू चाहिँ प्रलोभनमा र भ्रामक सिद्धान्तमा फस्छन्। मान्छेहरूले अहिले हेर्नुहोस् न, खालि क्या कमाउने, कसरी पैसा कमाउने, यस्तो गर्ने, नाम कमाउने, प्रभावकारी हुने, राम्रो बन्ने। अहिले युट्युबतिर धेरै कुरामा सर्च गरेर हेऱ्यो भने धनी कसरी बन्ने भनेर बोलेर एकदम टिप्सहरू दियो भने मान्छे त्यही वचन बढी हेरिरहेको। अनि धनी बन्नको निम्ति उसले के के आइडियाहरू सिकाएको हुन्छ, के के तरिकाहरू सिकाएको हुन्छ, मान्छेहरूले ए यसरी पो धनी बनिँदो रहेछ त विश्वास गरेपछि। हेर्नुहोस् है, झुट्टा सिद्धान्तहरू, झुट्टा शिक्षाहरू चाहिँ के हुन्छ, मान्छेहरू प्रलोभनमा, लोभमा, है, कसरी मान्छे चङ्गाइ पाउने, कसरी आशिष पाउने। हेर्नुहोस् न, वचन तपाईँ चाहिँ घन्टौँ लाएर तपाईँ सुन्नुहोस्, हेर्नुहोस्, घन्टौँका वचनहरू हुन्छन् जसले चाहिँ साँच्चीकै ज्ञानको यति गहिराइमा गएर दिएको हुन्छ, मान्छे त्यसमा वास्ता गर्दैन। तर केमा वास्ता गर्छन्? हाहा हो है, ए कता के छ भावनामा तपाईँको चाहिँ पुरै मान्छेहरू बगेका छन्, कुदेका छन्। त्यसले चाहिँ के हुन्छ भने सीमित अवधिको लागि मात्रै। किनभने दोस्रो तिमोथी 4 अध्यायको 3 पदले त्यही भन्छ कि मानिसहरू प्रलोभनमा र भ्रामक सिद्धान्तमा फस्छन् भनेर त्यहाँनिर उल्लेख गरिएको छ। र अर्को कारण चाहिँ, अर्को परिणाम चाहिँ के हो भने नैतिक पतन हुन्छ। ज्ञानको कमीले के हुँदो रहेछ? नैतिक पतन हुन्छ। नैतिक पतन भनेको ज्ञान बिना आचरण बिग्रिन्छ। नैतिकता भनेर तपाईँ सुन्नुभएको होला नि, नैतिकताको पतन, नैतिक पतन भनेको चाहिँ मान्छे जे हुनुपर्ने हो त्यो हुँदैन क्या। बाउ भएर बाउ जस्तो हुँदैन, छोरा भएर छोरा जस्तो हुँदैन, छोरी भएर छोरी जस्तो हुँदैन, है। कुनै ठाउँमा उसलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी वहन नगर्ने चाहिँ नैतिक आचरण बिग्रिनु। किनभने ज्ञान बिना आचरण बिग्रिन्छ क्या, स्वाभाविक हो। एकछिन कोही मान्छेलाई तपाईँ पक्रेर ल्याएर तपाईँ पास्टर बनिदिनुहोस् है भन्नुभयो है, एकछिन पास्टरको लागि बन्यो, तर बाहिर निस्किन थालेपछि उसले के गर्नु थाल्छ, फेरि हाहा हुमै ऊ रमाइहाल्छ। फेरि भन्नुहुन्छ तपाईँ त पास्टर है भन्नुहुन्छ, ए म त पास्टर पो त है भन्छ।
फेरि एकछिन बाहिर निस्किन थाल्यो भने केटी जिस्काउनु पर्ने हो कि, है, मान्छेलाई छुलिया बोल्नु पर्ने हो कि, को मान्छेलाई न्यु खोज्नु पर्ने हो कि, थालिहाल्छ क्या। किन त्यस्तो भएको त भन्दाखेरि आचरण नभएको, ज्ञान नभएको कारणले आचरण बिग्रेको। तर ज्ञान भएको थियो भने उसले के गर्थ्यो? जिम्मेवारी पाएपछि त्यसलाई झन् मजबुत बनाउनु पर्छ नि, होइन र? तर ज्ञान नभएकै कारणले गर्दा के भएको, उसलाई आचरण चाहिँ उसको बिग्रिँदै जान्छ। धर्म बाहिर देखिन्छ तर भित्र चाहिँ के हुन्छ? आत्मिक अन्धकार हुन्छ। बुझ्नु? बाहिरी चाहिँ धर्म देखिन्छ, हो, धार्मिक बाइबल हातमा बोकेको छ, बडो चाहिँ मजाले हिँडेको छ, तर भित्र चाहिँ के हुन्छ? आत्मिक अन्धकार हुन्छ। अन्धकार भनेको मौका मिल्ने साथ उसले के गर्छ? बाटोमा मानिलिनुहोस् न, बाइबल बोकेर चर्च आएको छ, भरे बाटोमा जाँदाखेरि चाहिँ एकदम छोरा मान्छेले एकदम छोरी मान्छे होइन, भर्खरको चाहिँ नि एकदम किशोरी युवती देख्यो, कोही पनि मान्छे छैन, त्यहाँ उसले के गर्छ? बाइबल फुत्त फ्याँक्छ र अनि त्यो केटीलाई पक्रिन जान्छ भने त्यो भन्छ बाहिर धर्मको आवरण हुन्छ, भित्र चाहिँ अन्धकारले जकडिएको हुन्छ। बुझ्नुभयो नि? ऊ चाहिँ प्रचार गर्न हिँडेको, सुसमाचार सुनाउन हिँडेको है, मान्छेहरूलाई स्वर्गको विषयमा सुनाउन हिँडेको, तर बाटोमा जाँदा जाँदै उसले कसैको ब्याग भेटायो भने उसले के गर्छ? हतार हतार निकाल्छ अनि सुन चाँदी रुपियाँ पैसा के के छ त्यो चाहिँ गोजीमा हाल्छ र यसो वरिपरि मान्छे छ नदेखेपछि ब्याग चाहिँ फ्याँकेर हिँड्छ भने त्यो के भयो? बाहिरी चाहिँ धर्मको आवरण भयो तर भित्री चाहिँ उसमा के हुन्छ? आत्मिक अन्धकार नै हुन्छ, अन्धकारले जकडिएको हुन्छ। यसलाई चाहिँ भन्छ नैतिक पतन भएको,
दोस्रो कोरिन्थी।
ज्ञानको कमीले। तर ज्ञान यदि उसमा हुने हो भने त सत्यको बोध हुने भने उसले के गर्छ? यी कुनै पनि कामहरू गर्न सक्दैन हो। उसको निम्ति कोही युवती निर्वस्त्र नाङ्गै अगाडि आयो भने उसले आँखा चिम्म गर्छ, तर ऊपट्टि प्रभावित हुँदैन। ज्ञान छ भने। छोरी मान्छेको हकमा पनि त्यही हो, ज्ञान छ भने। तर ज्ञान नहुँदा चाहिँ के हुन्छ? त्यसले समस्या ल्याउँछ। हाम्रो मण्डलीहरूको सन्दर्भमा, नेपाली चर्चहरूको सम्बन्धमा, मण्डलीहरूको सम्बन्धमा हामीले हेर्दाखेरि चाहिँ आज के भइरहेको छ भन्दाखेरि मण्डली चाहिँ मनोरञ्जनमा मण्डलीहरू चाहिँ मान्छेहरू आइरहेका हुन्छ, गाउनको निम्ति, बजाउनको निम्ति, है, केटाले केटी हेर्नको निम्ति, केटीले केटा हेर्नको निम्ति, रमाइलो गर्नको निम्ति, है, कति हप्ता दिनभरि काम गर्ने एकछिन झन् रमाइलो हुन्छ भनेर मान्छेहरू मण्डलीमा आउने गरेका छन्। अब तपाईँ र म त्यसरी आएका छौँ भन्ने होइन, बुझ्यौ नि? तपाईँ र म विश्वासमै जिउनको निम्ति हामी आएका छौँ। तर धेरै मण्डलीमा तपाईँ हेर्नुहोस् न, वार्की वार मान्छेहरू हुन्छन्, बस्ने ठाउँ हुँदैन। किन त्यहाँ के भइरहेछ? त्यहाँ जिन्दगीमा केही पनि छैन परिवर्तन, ज्ञान छैन, तर मनोरञ्जनमा अनि अर्को चमत्कारमा है मण्डली गयो भने आश्चर्य काम हुन्छ, अचम्म अचम्म कामहरू देख्न सकिन्छ। अनि पास्टरहरू त कति जादुगर जस्ता हुन्छ है, अगुवाहरू जादुगर जस्ता हुन्छ। वास्तवमा ती कुराहरू चाहिँ के हुन्छ त्यहाँनिर भन्दाखेरि त्यहाँ वचनको अध्ययन कमी हुन्छ, वचनको अध्ययन कमी हुन्छ, तर त्यहाँ के हुन्छ? चिन्ह, चमत्कार, मनोरञ्जन, हाहा हो चाहिँ बढी हुन्छ। बुझ्नुभयो नि? आज हामीले यतिजना मान्छे उफ्रेर चाहिँ यहाँ आइआई र हुई गरे साइ साइ र सुइसुई गराउँदै यहाँ चिच्याउँदै कराउँदै हो हल्ला गर्दै हाहा हो गर्ने हो भने यहाँ है त्यहाँ त के हुन्छ, जाउँ न त मान्छे भनेर हेर्न आउँछ। ऊ पनि बिस्तारै त्यस्तै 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 हुन्छ। यो सङ्ख्या बढाउनको निम्ति केही बेर पनि लाग्दैन है। वचन चाहिँ थोरै पढ्ने, एउटा खण्ड पढ्ने, अरू चाहिँ हल्ला गर्ने, रमाइलो गर्ने होइन, कसलाई के के गर्न मन लाग्छ त्यही गर्ने, स्वतन्त्र पुरा होइन। अनि यहाँ ल त्यहाँ जानुहोस् आउनुहोस् है, नेपाल मुक्ति मण्डलीमा भित्र छिरेपछि चाहिँ तपाईँ चट गरेर चाहिँ खुट्टा नटेक्ने मान्छे खुट्टा टेकेर जानुहुन्छ, आँखा नदेख्ने मान्छे आँखा देख्ने हुन्छ। जादु गर्दै मान्छेलाई पठाइदिने हो भने कति हुन्छन् मान्छे। आज मान्छेले चर्च भनेको मण्डली भनेको त्यस्तो रूपमा हेरिरहेछन् क्या, त्यहाँ मजा हुन्छ अथवा त्यहाँ अचम्मको काम हुन्छ। यो चाहिँ के हो भने ज्ञानको कमी नै हो। फेरि हुँदैन त भन्ने होइन, हुन्छ, गाउने हुन्छ, बजाउने हुन्छ, आश्चर्यको कामहरू हुन्छ, नहुने भन्ने होइन।
तर त्यही हुनकै निम्ति मण्डली स्थापना भएको चाहिँ होइन। परमेश्वरको वचन र परमेश्वरको ज्ञानमा हुर्काउनको निम्ति मण्डली भएको हो। अनि युवाहरूलाई आज बाइबलको शिक्षाभन्दा चर्चको गतिविधिमा आकर्षण गराइएको छ, बुझ्नुभयो? मैले त सुरु सुरुमा यी ड्रम सेटहरू यो सबै कुरा नल्याउँ, किनभने पहिला वचनमा हामी बलियो बनाउँ, अनि वचनमा बलियो भएपछि सबै कुराहरू हामी ल्याउनुपर्छ भने। तर के भन्यो, होइन चाहिन्छ चाहिन्छ। तर जो मान्छेहरू चाहिन्छ, ड्रम सेट ल्याउनुपर्छ, गिटार ल्याउनुपर्छ, यस्तो चाहिन्छ, यो चाहिन्छ भन्ने मान्छेहरू कोही पनि छैन अहिले, भन्नुभयो नि, छैन नि त। यो ड्रम सेट बजाउने माग गर्ने मान्छेहरू खोइ त अहिले यहाँ ड्रम सेट बजाउने मान्छे त्यो मान्छे त छैन। ऊ आयो डाङडाङ डुङडुङ हानु होइन, भर्स प्वालै पारिदिउँला जस्तो गऱ्यो, बङ बङ बुङ बुङ गऱ्यो र आइ हुइ गऱ्यो, अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ पुरा यहाँ भन्न थाल्यो। अन्तिममा ऊ आफै के गर्न थाल्यो, छोडेर हिँड्न थाल्यो, भाग्न थाल्यो। किन भाग्यो? ज्ञानको कमी, वचनको अध्ययन भन्दा पनि युवाहरूलाई चाहिँ आज के भयो, आयो अरू अरू गतिविधिहरूमा चाहिँ बढी आकर्षण हुन थाल्यो। कहाँ चाहिँ युवाहरू भएर चाहिँ यसो मात्रै गर्ने हो होइन, पुरा चाहिँ गर यो समाजमा यो काम गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ होइन, सबै थोक गर्नुपर्छ, सही कुरा। विश्वासीले युवाहरूले गएर समाजसेवा गर्नुपर्छ, त्यो पनि सही हो। तर समाजसेवा गरिरहँदाखेरि कहीँ लगेर हामीले राहत बाँडिरहँदाखेरि हो, मण्डलीमा दिनै पछि आउने भक्ति गर्ने विश्वासीले खाना पाएको छैन भने त्यसलाई पहिला प्राथमिकता दिनुपर्छ। बाहिर लगेर हामीले फोटो खिचाउनको निम्ति, मान्छेलाई देखाउनको निम्ति होइन, ए समाजसेवी बन्नको निम्ति चाहिँ दुई चार बोरा चामल कोहीसँग मागेर लगेर हामीले दिउँला, त ठुलो कुरा होइन। तर भएको कुरा चाहिँ दिनु चाहिँ ठुलो कुरा हो, बुझ्नुभयो? मागेर समाजसेवा गर्नुभन्दा आफूसँग भएको चिज दिएर चाहिँ समाजसेवा गर्नुपर्छ। तर आफ्नो भाइ आफ्नो घरमा चामल छैन है, आफ्नो घरमा चाहिँ एउटा गतिलो पानी खाने लोटा छैन, तर अर्कालाई फ्रिज बाँड्दै हिँड्यो भने त्यो चाहिँ देखावटी मात्रै हो। ज्ञान हुने मान्छेले के गर्छ? घरमा पहिला मजबुत बनाउँछ, घरलाई बलियो बनाउँछ, अनि उसले बाहिर जाँदाखेरि पनि कुनै धकाउनु पर्दैन, लजाउनु पर्दैन, डराउनु पर्दैन, दुःख मान्नु पर्दैन। तर नभई नभई पनि कोहीसँग मागेर हामी यस्तो गर्छौँ, मण्डलीमा यो सेवाकाई गर्छौँ, ल हामीलाई त्यो सहयोग गर्नुहोस् भन्यो, अनि चन्दा उठायो, सङ्कलन गर्यो, लगेर अनि बाहिर देखायो। आज मान्छेले त्यस्तो कुराहरूमा चाहिँ युवाहरूलाई प्रयोग गरिरहेका छन्। तर हामी युवाहरूले के बुझ्नुपर्छ, त्यस्तो होइन है, अर्काको प्रयोग गरिने होइन। बाहिरी गतिविधिहरूमा भन्दा, अन्य गतिविधिहरूमा भन्दा हामी केमा जोड दिनुपर्छ? वचन अध्ययनमा जोड दिनुपर्छ है। युवाहरूको समय, बच्चाहरूको समय खेर फ्याँक्नु हुँदैन, किनभने तपाईँले बाहिरी गएर हाहाहुमा समय बिताउनुभन्दा परमेश्वरको वचनमा चाहिँ तपाईँ स्पातिलो हुनुहोस्, आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। तपाईँले त्यो चाहिँ सबभन्दा ठुलो तपाईँलाई लाभ हुन्छ। तर आज मण्डली त्यस्तो छैन। अनि पवित्र जीवनभन्दा पनि बाहिरी प्रदर्शनमा जोड दिइरहेको छ है। जीवन कसरी पवित्र बनाउने, जीवनलाई कसरी शुद्ध राख्ने, त्यो कुरामा भन्दा नि आज मण्डलीहरूमा के भइरहेको छ? बाहिरी प्रदर्शनमा है। अझ कतिवटा चर्चमा त के भएको छ, मान्छेहरूले कपालहरू पाल्ने, बडी बिल्डर जस्तो चाहिँ सो गर्ने होइन, अगाडि पछाडि चाहिँ 15-20 जना चाहिँ हिँड्ने। हेर्नुहोस्, हाउभाउमा बाहिर हिँड्दाखेरि ढक्क हिँड्दाखेरि पनि त्यहाँनिर चाहिँ एउटै खालको मान्छे देखिनु पर्यो। किनभने यस्ता कुराहरूले चाहिँ यो प्रदर्शनमा जोड दिन्छ। हामीले शरीरलाई प्रदर्शन गरेर केही पनि फरक पर्दैन बाहिरको मान्छेलाई, तर हामी के हुनुपर्छ? पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ। अनि आज के भइरहेको छ मण्डलीहरूमा? धर्मशास्त्रको, परमेश्वरको वचन बोल्ने मान्छेहरूको आज कमी भइरहेको छ, पाइँदैन। अब अहिले हामी नै यहाँ चाहिँ तपाईँको 30-35 जना मान्छे छौँ, तर लु त तपाईँले वचन बोल्नुहोस् भन्यो भने हामी वचन बोल्न सक्दैनौँ। कारण के हो? किन आज हामी वचनको व्याख्या गर्न सक्दैनौँ? आज हाम्रो लगानी हामीले कहाँ गरिरहेका छौँ? अहिले हामीले फोकटका गफहरू गर्नु हो भने हामी 101 चाहिँ हामी के हुन्छौँ, जान्ने हुन्छ। तर परमेश्वरको वचनको विषयमा ल आज मैले बोलेको एउटै मात्रै हो वचन, एउटाको पनि आधी 4 खण्डको एक खण्ड मात्रै हो। होसे 4 को 6 को पहिलो खण्ड मात्रै हो। तल त त्यो तल हेर्नुहोस् तपाईँले, त्यस्ता 3टा खण्ड तपाईँले पाउनुहुन्छ। भनेपछि एउटा खण्ड एउटा च्याप्टरबाट म 1 घन्टासम्म बोल्न सक्छु भने आज के मैले त्यत्तिकै बोलेँ होला त? होइन प्रिय, त्यो 22, 23, 24 वर्षसम्म परमेश्वरको वचन पढेर आफ्नो जीवनमा लागू गरेर अनि पक्का पास भएपछि मात्रै तपाईँहरूको सामु उभिएर मैले आज बोल्दैछु। यदि मैले मेरो जीवनमा यी वचनहरू लागू नगर्नु हो भने मैले यसरी बोल्न सक्दिनँ। म नर्मस हुनुपर्छ, किनभने आफूले त पालन गरेको छैन, म कसरी बोल्ने भन्ने हुन्छ। भनेको आज मण्डलीमा के हुँदैछ? हामी विश्वासी सङ्ख्या त बढ्दैछ, तर वचन सिकाउने मान्छेहरू चाहिँ कति हुँदैछ? ठिकै हो, तपाईँले विश्वास गरेको 1 वर्ष 1.5 वर्षसम्म नसक्नु होला, किन बुझ्न लाग्छ, धेरैवटा विषयहरू हुन्छ। तर तपाईँ 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भयो, कम्तीमा पनि तपाईँले विश्वास गरेको 2.5 वर्ष पछाडि चाहिँ तपाईँ सिकाउन सक्ने मान्छे हुनुपर्छ। 2.5 वर्षसम्म चाहिँ तपाईँ सिक्नुपर्छ। 2-2.5 वर्षसम्म हतार गर्नु हुँदैन। तपाईँ मण्डलीमा आएको 2-2.5 वर्षभित्रमै शिक्षक बनिहाल्नुपर्छ भन्ने होइन, तर कम्तीमा 2-2.5 वर्ष भइसकेको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ, सिकाउन सक्नुपर्छ। त्यसको निम्ति के हो, कसरी सिकाउने त भनेर अरू आइडियाहरू खोज्ने होइन। परमेश्वरको वचनलाई म मेरो हृदयमा राख्छु र म पालना गर्छु। जब पालना गर्दै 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 गइसकेपछि आजको सब कुरा भुलिदिनुहोस्, तर एउटै मात्रै कुरा तपाईँको मनमा हृदयमा राख्नुहोस्। त्यो भनेको के हो? होशे अगमवक्ताले भने परमप्रभुको तर्फबाट यो घोषणा गरे, ज्ञानको कमीले आज मेरो प्रजा नष्ट भएको छ। यति मात्रै सम्झिनुहोस्। त्यसले ज्ञान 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 ज्ञान, तपाईँको जीवनभरि ज्ञान लिने, परमेश्वरको ज्ञान लिने दिशामा तपाईँ लगाउनुहोस्, कहिल्यै पनि यो होशे 4:6 तपाईँले बिर्सिनुहुन्न हो। त्यस कारणले गर्दाखेरि यी सबै कारणले मण्डली आत्मिक रूपमा कमजोर भएको छ। अनि कमजोर मात्रै छैन, मण्डलीहरू आज विभाजित पनि छन् र अस्थिर बनेका छन्। मण्डलीहरूको टुङ्गो छैन। हेर्नुहोस्, भवनहरू चाहिँ लाखौँ लाख खर्च गरेर ठुला ठुला भवनहरू बनाइरहेका छन् मान्छेले, करोड करोड खर्च गरिरहेका छन् है, महँगो महँगो ठाउँमा ठुला ठुला बिल्डिङहरू बनाइरहेका छन्। तर आज थाहा छ त्यहाँभित्र सङ्गति गर्ने मानिसहरू चाहिँ छैन है। 80 लाख, 1 करोड, 1.5 करोडको भवनहरू बनेका छन्, तर भित्र सङ्गति गर्ने बेलामा चाहिँ 2जना 3जना मान्छेहरू बसेर गएका छन्। कति ठाउँमा त ताला लागिसकेको छ, मान्छे छैन। यो किन यस्तो भयो? अब यस्तो बेलामा चाहिँ के भएको त? यो ज्ञानको कमी भएको। जहाँको जनसङ्ख्या हामीले हेर्नुपर्छ भवन बनाउँदाखेरि। अब हामीले यस ठाउँमा ठुलो भवन नबनाउने, किन नबनाउने? त्यहीँ चर्च छ, त्यहीँ चर्च छ, त्यहीँ चर्च छ। के यहाँका मान्छेहरूलाई आऊ हाम्रो चर्चमा, आऊ हाम्रो चर्चमा कसैले भन्नुहुन्छ? तर हामी ठुलो चर्च बनाउनुपर्छ जहाँ मान्छे धेरै छन् तर त्यहाँ चर्च छ। हालेलुया, बुझ्नुभयो नि? ठुलो चर्च त्यहाँ बनाउनुपर्छ जहाँ मान्छे धेरै छन्, विश्वासी धेरै छन्, तर त्यहाँ चर्च छैन। त्यहाँ चाहिँ ठुलो चर्च बनाउने। तर आज त्यो चाहिँ ज्ञान हो, परमेश्वरले दिएको ज्ञान हो। ज्ञान नहुनु भने चाहिँ हामी के गर्छौँ, जबरजस्त चाहिँ ठुला ठुला चर्चहरू बनाउने। अनि ठुलो चर्च भएपछि त हेर्नुहोस् त अहिले हाम्रो ठिक्क छ त मान्छे, होइन? त्यस्तै हुन्छ है सुरुदेखि नै। त एउटा आउँछ एउटा जान्छ, एउटा आउँछ एउटा जान्छ। त्यो हाम्रो होइन। हामी आएका मान्छेहरू कसैलाई पनि तपाईँ जानुहोस् भनेर अहिलेसम्म हामीले भनेको छैन। कसैलाई पनि एकजना मान्छेलाई पनि तपाईँ चर्च नआउनुहोस्, अब हाम्रो चर्चबाट जानुहोस्, एकजना पनि भनेको छैन। तर आज 150 जनाभन्दा बढी मान्छेहरू चाहिँ यहाँबाट गइसकेका छन्। कतिजना अरे? 150 भन्दा बढी। ठिकै छ, किनभने हाम्रो यहाँ 80-90 जनाको क्षमता हो। 80-90 जना यहाँ हुँदैन, हामी ओकोस मोकोस हुन्छ, 50 जना मान्छे यहाँ बस्ने। त विश्वव्यापी रूपमा के हो भने जहाँ 20 जना मान्छे छन् भने त्यहाँ मण्डली हुन्छ। अनि 20 जनाभन्दा त हामी बढी नै भएर त हामीले मण्डली बनायौँ। बुझ्नुभयो नि? ज्ञानको प्रयोग गर्नुपर्छ।
भोलि हामी फोकल्यान्डमा चाहिँ फोकल्यान्डबाट 10 घर आउने हुनुभयो भने यहाँ तपाईँहरू आउनु पर्दैन। 10 घर आउनुभयो भने 50 घर अट्ने चाहिँ हामीले फोकल्यान्डमा चर्च बनाउनुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि ज्ञानको वृद्धि चाहिँ अब कसरी गर्ने? ज्ञानको वृद्धि गर्नको निम्ति दैनिक बाइबल अथवा दैनिक वचन पढेर अथवा दैनिक वचनमा सुनेर समय बिताउनुपर्छ हरेक दिन है। अब ज्ञानमा कसरी हामी वृद्धि गर्न सक्छौँ? अघि त समस्याहरू हामीले हेऱ्यौँ, त्यसका कारणहरू हामीले हेऱ्यौँ र नेपालको मण्डलीको परिस्थितिहरू हामीले हेऱ्यौँ। भनेपछि अब ज्ञानमा वृद्धि कसरी हुने त भन्दा दैनिक वचनमा समय बिताउनुपर्छ। कसरी बिताउने? बाइबल पढ्ने, पढ्न नसक्नेहरूले बाइबल सुन्ने है। त मोबाइलमा अनेक फोकटका कुराहरू तपाईँ सुन्नुहुन्छ, हेर्नुहुन्छ, त्योभन्दा तपाईँले के गर्नुहोस्, वचनहरू सुन्नुहोस्, वचन त्यहाँ भरि माग्नुहोस्, वचनहरू त्यहाँ सुन्नुहोस् है। त्यहाँबाट हामीले समयहरू त्यसरी बिताउन सक्छौँ। अनि तपाईँले वचन सुन्न, तपाईँले वचन पढ्न मात्रै होइन, प्रार्थना पनि गर्नुपर्छ, दैनिक प्रार्थना गर्नुपर्छ। अनि बोलायो कसैले अनि प्रार्थना गरौँ भनेर मात्रै प्रार्थना गर्ने होइन। यो चाहिँ ज्ञानमा बढ्नको निम्ति वचन सुन्ने, वचन पढ्ने, प्रार्थना गर्ने, यो बानीको विकास गर्नुपर्छ। पहिलो कुरा चाहिँ बानी हो यो। जब तपाईँ जहिले पनि त्यसो गर्नुहुन्छ भने जहाँसुकै जाँदा पनि तपाईँले बाइबल बोक्नुहुन्छ, पढ्नुहुन्छ। बिहान पढ्न, बाइबल नपढिकन अरू काम गर्नै मन लाग्दैन, प्रार्थना नगरिकन अरू कामै गर्न सक्नुहुन्न। बानी विकास गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो ज्ञानमा हामीलाई बढाउँछ। किनभने भजन सङ्ग्रह 1:2 के भनेको छ, उहाँको व्यवस्थामा दिनरात मनन गर्ने मानिस धन्यको हो भनेर भनेको छ। परमेश्वरको वचन दिनरात मनन गर्ने मान्छे चाहिँ धन्यको। दोस्रो कुरा चाहिँ शिक्षण र सिकाइमा लगनशील गर्ने अथवा लगनशील बन्नुपर्छ। शिक्षण र सिकाइ भनेको चाहिँ कस्तो भने बाइबल अध्ययन समूह बनाएर अध्ययन गर्नुहोस्। अब त्यस्तो छैन भन्नु चाहिँ अब गर्नुपर्छ है। हामीले सुरुमा पनि गरेका थियौँ, बिचमा हामीले छोड्यौँ, अब फेरि गर्नुपर्छ। समूहमा अध्ययन, बाइबल अध्ययन गर्ने है। अब कहाँ गर्दा ठिक हुन्छ? चर्चमा आउनु सकिन्छ भने बिहान बिहानै चर्च आउनु होइन, अथवा कहीँ घरमा पाइप पर्छ भने त्यहीँ घरमा आउनु होइन। हामी घर घरमै सक्छौँ भने घर घरमै गरौँ, तर गर्न चाहिँ गरौँ। गरौँ भन्दाखेरि त्यहाँ निगरानी गर्ने मान्छे भएन भने गरिँदो रहेनछ। धेरैको घरमा मैले हेरेँ, तपाईँलाई निगरानी चाहियो, किन ढिला आउनुभयो भन्ने मान्छे चाहियो, किन गर्नु भएन भन्ने मान्छे चाहियो, अनि मात्रै बाइबल पढिँदो रहेछ। त्यसो भने अब के गर्नुपर्छ, यो साँच्चीकै ज्ञानमा अगाडि बढ्ने हो भने हामीले बाइबल अध्ययन समूह गठन गर्नुपर्छ, बनाउनुपर्छ है। ल अब त्यसो गर्नु भएन भने मै पनि तपाईँलाई जिम्मा दिन्छु। मत्तीको पुस्तक पुरै पढ्ने, अकलले पढ्ने, फल्ना फल्ना फल्नाले पढ्ने, मर्कुसको पुस्तक फल्ना फल्नाले पढ्ने, हितोपदेशको पुस्तक फल्ना फल्नाले पढ्ने। अब पढेर आइसके तपाईँले के गर्ने, डिस्कस गर्ने, छलफल गर्ने, के के रहेछ त त्यहाँ, के के कुराहरू पाइयो, समूह समूहमा गर्ने। यसले चाहिँ के गर्छ, हामीलाई ज्ञान बढाउँछ। अनि हामी होम फेलोसिप गर्ने। होम फेलोसिप भनेको चाहिँ अब घरेलु सङ्गति पनि हो, त्यो सँगसँगै हामीले घर घरमा के गर्नुपर्छ, सङ्गति गर्नुपर्छ। हामीले भन्यौँ बेलुका 8 बजेदेखि घरको प्रार्थना गर्ने होइन, प्रार्थनाको वेदी गर्ने। आज कतिवटा घरमा भएको छ? जुन घरमा प्रार्थनाको वेदी छ त्यो घरमा धेरै पटक समस्या आउँदाखेरि पनि समाधान भएको छ। तर जुन घरमा प्रार्थनाको वेदी छैन नि, त्यो घरमा सानो समस्या आउँदाखेरि पनि लथालिङ्ग भएर गएको छ। बुझ्नुभयो नि? यो भनेको मात्रै होइन, गरेर अभ्यास गर्नुहोस्। जुन घरमा तपाईँले प्रार्थनाको वेदी छ त्यहाँ समस्या आउँदाखेरि पनि समाधान हुन्छ। अब बेलुका प्रार्थना गर्न बस्नु पर्यो सबैजना वरिपरि। अब त्यहाँ एउटा एकातिर फर्केर अर्को अर्कोतिर फर्केर धन्यवाद दिन सकिँदैन नि, होइन? क्षमाक्षमी हुनैपर्छ, समस्या त्यहीँनिर समाधान हुन्छ। तर जहाँ प्रार्थना छैन त्यहाँ एउटा आउँछ, घापु खान्छ, फुस्स गरेर सुत्छ, अर्को कतिखेर उठेर हिँड्छ, त्यहाँ मतलब हुँदैन। त्यस कारणले यो सँगसँगै अब नेतृत्व प्रशिक्षण लिनुपर्छ।
तपाईँलाई अब जतिसुकै जतिजना हुनुहोस्, मण्डली भइसकेपछि तपाईँलाई के हुन्छ, नेतृत्व तपाईँले गर्नुपर्ने हुन्छ। कोही आमा सङ्गतिको नेतृत्व हुनुहुन्छ, कोही जवान सङ्गतिको हुनुहुन्छ, कोही बाल सङ्गतिको हुनुहुन्छ, कोही घरेलु सङ्गतिको हुनुहुन्छ। तर तपाईँहरूले चासो राख्नुपर्छ, मलाई तालिम चाहियो, मैले सिक्नु पर्यो, मलाई सिकाउनु पर्यो। कहिले भन्नुभएको छ? पुरै आयोजना गरेर आउनुहोस् न तपाईँहरू भन्यो भने पनि आज त म निन्द्राले झुप्पुकै सुतेछु, आउनै पाइनँ, भोलिदेखि आउँछु भन्छ। ठिक छ, भोलिदेखि आउनुहुन्छ भने आउनुहोस् है भन्नु। फेरि भोलिपल्ट मेरो त बिहान यस्तो काम पऱ्यो, म त आउनु छैन, बहाना बनाउँछ बनाउँछ, मान्छे नै आउँदैन, तोक दिँदाखेरि पनि आउँदैन। जिम्मेवारी त आइपर्ने रहेछ, एक दिन आइपर्छ। तर त्यो जिम्मेवारी आउनुभन्दा अगाडि नै त्यो सम्बन्धित तालिम लियो भने के हुन्छ, उसले प्रष्ट ढङ्गले नअड्किकन नधकाइकन उसले बताउन सक्छ, त्यहाँ सिकाइन्छ, तालिम लिनुपर्छ। र अर्को कुरा चाहिँ जीवनलाई अथवा वचनलाई जीवनमा उतार्नु। ज्ञान बिनाको कार्य मरेको हुन्छ। जुन काम गर्नुहुन्छ त्यहाँ ज्ञान बिना गर्नु भने त्यो मृत सरह हो, मरेको हुन्छ। यदि तपाईँहरू जुन ज्ञान प्राप्त गर्नुहुन्छ त्यसलाई व्यवहारमा उतार्नुपर्छ। जुन ज्ञान तपाईँले प्राप्त गर्नुहुन्छ त्यसलाई व्यवहारमा उतार्नुपर्छ। ज्ञान चाहिँ प्राप्त गर्नुभयो, व्यवहारमा उतार्न सक्नु भएन भने त्यसले कुनै पनि अर्थ राख्दैन है। यूहन्ना 13:17 के भन्छ, यदि तिमीहरू जान्दछौ भने त्यस अनुसार व्यवहार पनि गर। र अर्को कुरा चाहिँ नयाँ पुस्तामा वचनको बिउरो भयो। अब पास्टरले सधैँभरि गरिहाल्नुहुन्छ होइन है, बुझ्नुभयो नि, पास्टरले सबै गरिहाल्नुहुन्छ होइन। अब नयाँ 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 पुस्ताहरू पनि के गर्नुपर्छ, नेतृत्वमा आउनुपर्छ। नयाँ पुस्ताहरू पनि। अहिले तपाईँले सुन्नुभएको छ नि, जेनजी आन्दोलन भनेर। जेनजी भनेको चाहिँ 14 वर्षदेखि 28 वर्ष उमेर समूहका मान्छेहरूले नेपालको चाहिँ 2 दिनमा सत्ता ढाल्ने काम गर्छ। अब ठिक ढङ्गले व्यवस्थापन भएन भने भोलि त्यसको परिणाम चाहिँ गलत पनि हुन्छ। आज चर्चहरूमा पनि यो खालको आयो। अब एकजना अगुवा भएपछि ऊ चाहिँ बाँचुन्जेलभरि अगुवा बन्ने, अनि ऊ मरेपछि उसको छोरा अथवा उसको आफ्नो मान्छे, नजिकको मान्छे को हुन्छ ऊ चाहिँ अगुवा बन्ने, अनि नयाँ मान्छेहरू चाहिँ खालि दशांश भेटी मात्रै जम्मा गर्ने हुन्, अनि विदेश जाने, कमाउने ल्याउने, दशांश भेटी जम्मा गर्ने मात्रै हुन् भन्ने खालको बुझाइ र अभ्यास धेरै मण्डलीमा भएको छ। र हामी हाम्रो मण्डलीमा भन्नुपर्छ र भन्दछौँ कि नयाँ पुस्ता पनि अब तयारी हुनुपर्छ। किन राष्ट्रको भोलि चाहिँ अहिले पो देशको कार्यकारी प्रमुख चाहिँ 70 वर्षभन्दा माथिका मान्छेहरू, 60 वर्षभन्दा माथिका मान्छेले गर्दाखेरि बुढापाका मान्छेलाई हामी आदर गर्छौँ। भोलि गएर राष्ट्रपति यहाँको चाहिँ 20 वर्षको मान्छे, 25 वर्षको मान्छे राष्ट्रपति भयो भने, राष्ट्रको कार्यकारी प्रमुख बन्यो भने मण्डलीमा पनि त्यही अनुसारका मान्छे चाहिन्छ क्या। अनि भोलि चाहिँ यहाँ 25 वर्ष, 30 वर्ष, 20 वर्ष भएका मान्छेहरूले हामी त केटाकेटी नै छौँ, जान्दैनौँ भनेर हुन्छ। किनभने परिस्थिति अनुसारको हामी तयारी हुनुपर्छ है। र बालबालिकाहरू र युवाहरू विशेष गरेर वचन के हुनुपर्छ, सिकाउने कार्यमा सहभागी हुनुपर्छ। अब बुढापाकाहरूले सक्दैन, जान्दैनन् पनि। पढ्नुहोस् न यहाँ वचनमा कसैले सोधिदियो भने यूहन्ना 3:16 के लेखेको छ भन्यो भने खै के पो लेखेको छ, पख है यिनीहरू पढेर सुनाइदियो सुनाइदियो भन्नुपर्छ, हो नि होइन? तर पनि हामीले बुढापाकालाई नै अगुवा मान्नु परेको छ। तर कसैले के लेखेको छ भन्दाखेरि फ्याट्ट पल्टाएर बताउन सक्नु पर्यो क्या अबको नेतृत्व भनेको। यहाँनिर यस्तो लेखेको त्यसलाई व्याख्या पनि गर्नु पर्यो। कतिपय मान्छेले त्यो भनेको के हो भन्दाखेरि खै के हो म पास्टरलाई सोध्छु है भन्नु होइन, व्याख्या गर्न सक्ने अवस्थामा पनि जानुपर्छ। त्यस कारणले हामीले के गर्नुपर्छ, अघि मैले भनेको थिएँ तपाईँलाई, बालबालिकाहरूलाई उसको बाटोमा हिँड्न सिकाउनुपर्छ र ऊ बुढो हुँदा पनि त्यो बाटोबाट फर्किँदैन। हितोपदेश 22 अध्यायको 6 पदमा त्यो कुरा लेखेको छ है। बुढो हुँदा पनि ऊ गलत बाटोमा हिँड्दैन, त्यही बाटोमा हिँड्छ। सानोमा सिकाएको कुराहरू छ, तर ठुलो भएपछि सिकाउन खोजेर हुँदैन। त्यस कारणले परमेश्वरको दृष्टिमा मण्डलीको शक्ति सङ्ख्यामा वा कार्यक्रममा होइन, ज्ञान र सत्यमा आधारित हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ? परमेश्वरको दृष्टिमा मण्डलीको शक्ति सङ्ख्यामा वा कार्यक्रममा होइन। सङ्ख्या भनेको धेरै भयो भने यहाँ चाहिँ परमेश्वरको मण्डली पुरा वृद्धि भएछ, यहाँ चाहिँ शक्तिशाली रहेछ भन्ने होइन रहेछ। किनभने हामी बाइबल पढ्ने मान्छेलाई थाहा हुनुपर्छ क्या, परमेश्वरमा आत्मिक मान्छे, राम्रो ज्ञानी मान्छे 15 जना छन्, तर अर्को मण्डलीमा चाहिँ 1500 मान्छे छन्, तर सबै मान्छे हाहुको पछाडि लागेका छन्, मनोरञ्जन र चमत्कारको पछाडि लागेका छन् भने तपाईँ हेर्नुहोस्, सङ्कटको दिनमा प्रार्थना गर्न आउनुहोस्, त्यही 15 जना हुने मान्छेहरू नै विजय हुन्छ। हालेलुया। 1500 हुने मान्छे त तित्तर बित्तर भएर भाग्छन्। त्यस कारणले शक्तिशाली मण्डली चाहिँ कुन हुने रहेछ? आत्मिक रूपमा बलियो भएको अथवा सत्यमा आधारित भएको चाहिँ शक्ति हो। त्यही हो त ज्ञान भनेको सत्यको बोध हो। अनि होशे 4:6 चेतावनी पनि के छ? आज पनि सान्दर्भिक छ, आज पनि सान्दर्भिक छ। यो हुन त येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडिको कुरा हो, होशे अगमवक्ताले बोलेको कुरा। हेर्नुहोस् त, येशू ख्रीष्ट आएकै 2025 वर्ष भइसक्यो होइन? अनि होशेको पाला भनेको त धेरै अगाडिको पाला है, 500-700 वर्ष अगाडिको पालाको कुरा येशू ख्रीष्ट आउनुभन्दा। अनि त्यो 700 यता चाहिँ 2500 गर्दा 3000 भन्दा बढी भइसक्यो, 3000 वर्षभन्दा बढी भइसक्यो यो वचन लेखिएको। तर पनि हेर्नुहोस् त, आज पनि यो चाहिँ सान्दर्भिक छ। त्यसैले यदि हामी परमेश्वरलाई साँचो रूपमा चिन्न चाहन्छौँ भने वचनको ज्ञानमा बढ्नै अथवा बढ्दै जानुपर्छ, बढ्नै पर्छ अथवा बढ्दै जानुपर्छ। के को लागि चाहिँ? यदि परमेश्वरलाई साँचो रूपमा चिन्न चाहन्छौँ भने, परमेश्वरको ज्ञानलाई हामी साँचो रूपमा पालना गर्न चाहन्छौँ भने हामी के गर्नुपर्छ? परमेश्वरको वचनमा हामी बढ्दै जानुपर्छ। त्यस कारणले भावनाले होइन, वचनको ज्ञानले मण्डली टिक्छ अथवा बाँच्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भावनाले होइन। भावना त हामी अहिले 2 हप्ताभित्रमा हामी 500 मान्छे ल्याउन सक्छौँ मण्डलीमा, भावनात्मक कुराहरू गरेर, बुझ्नुभयो? तर हामीले के बुझ्नुपर्छ? भावनाले होइन, वचनको ज्ञानले मण्डली टिक्छ अथवा मण्डली बाँच्छ। अनि ज्ञानमा वृद्धि नै आत्मिक जागरण हो। जब ज्ञानमा वृद्धि हुन्छ त्यो चाहिँ आत्मिक जागरण हो। त्यस कारण हामी सुतेको विश्वासी हुनु हुँदैन, हामी जागरुक विश्वासी हुनुपर्छ अनि परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। आउनुहोस्, हामी सबैजनाले आँखा बन्द गरौँ र प्रार्थना गरौँ। म भन्छु अनि तपाईँहरूले दोहोऱ्याउनुहोस्। हे स्वर्गमा विराजमान हुने परमेश्वर पिता,
हे स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता,
हामी स्वीकार गर्छौँ कि
हामी स्वीकार गर्छौँ कि हामीले
हामीले तपाईँको वचनलाई
तपाईँको वचनलाई प्राय
प्राय व्यवस्था गरेका छौँ।
व्यवस्था गरेका छौँ।
हामीलाई तपाईँको ज्ञानमा
हामीलाई तपाईँको ज्ञानमा बढ्नलाई,
बढ्नलाई, तपाईँको सत्य बुझ्नलाई
तपाईँको सत्य बुझ्नलाई र
र त्यस अनुसार
त्यस अनुसार बाँच्नलाई शक्ति दिनुहोस्।
बाँच्नलाई शक्ति दिनुहोस्। हाम्रो मण्डलीलाई
हाम्रो मण्डलीलाई आत्मिक रूपमा
आत्मिक रूपमा पुनर्जागृत गर्नुहोस्।
पुनर्जागृत गर्नुहोस्।
प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ,
प्रार्थना चढाउँदछौँ।
आमेन।
आमेन।
हुन्छ, बाँकी समयमा सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। जय मसीह।